एउटा किमो चढाउँदा पनि 5 लाखभन्दा बढी चाहिँ खर्च भएको, यो चाहिँ इन्डिया गएर नै उपचार गर्नुपर्ने भर्खरै पनि उहाँले सुनाउनु भयो र अहिलेसम्म 5वटा किमो जति चाहिँ चढाउनु पर्ने भन्ने पनि चाहिँ हामी सुनेका छौँ। त्यसो भए अहिलेसम्मको खर्च कति आएको छ आफन्तहरूबाट, त्यसपछि हाम्रो रोल्पा सेवा समाजको पहलमा कति भएको छ, यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अब दुखीहरूको जीवनलाई बचाउनका लागि हामीले सक्दो प्रयास गरिरहेका छौँ। यहाँहरू सबै देश विदेशबाट हाम्रो आह्वानलाई, हाम्रो पहललाई आत्मसात गरेर थुप्रै दाताहरू जोडिनुहुन्छ। हामीले सहयोग गर्दै आएका छौँ। अघि हाम्रो चाहिँ विशिष्ट अतिथिले पनि भन्नुभयो, हाम्रो सहयोगमा चाहिँ 5 करोडभन्दा धेरै चाहिँ सहयोगी दाताहरूबाट सङ्कलन गरेर यस्तै दुखी गरिबहरूलाई सहयोग गर्ने अभियानमा चाहिँ हामी प्रतिबद्ध भएर आयौँ आजसम्म। तर हामी कतिलाई सक्छौँ भन्ने कुरा चाहिँ प्रश्न चाहिँ हाम्रो अगाडि छ। यो बदलिँदो हाम्रो खानपान जीवन, एउटा चाहिँ जुन सुगमको जीवन छ, यो जीवनबाट सुगममा जाँदै गर्दाखेरि त्यत्तिकै रोगले पनि हामीलाई प्रेसर दिइरहेको हामी देख्ने गर्छौँ। गाउँठाउँमा हामीले खिमबहादुर डाँगीको बचाउ अभियान सञ्चालन गर्दै गर्दाखेरि हाम्रै गङ्गादेवीमा 2-3वटा चाहिँ केसहरू यस्तै आए र सम्भवतः एकजना बस्नेत भन्ने भाइ हिजो अस्ति चाहिँ बित्नुभयो, क्यान्सरकै कारण, ब्लड प्रेसर के ब्लड क्यान्सरका कारण बित्नुभयो। उहाँले पनि मलाई बचाउनका लागि सहयोग गरिदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो। र अर्को एकजना हाम्रो बोन म्यारो पीडित एकजना बालक पनि हुनुहुन्छ। हामीले लागेको थियो खिमबहादुर डाँगीलाई अलि लामो समयसम्म अभियान चलाउन पाए त हुन्थ्यो भन्ने छ, तर यस्तै बिरामीहरू थुप्रै हामीसँग अपेक्षा गरिरहेका बिरामीहरू पनि हुनुहुन्छ। हामी एउटा अभियानमा सञ्चालन गर्दै गर्दाखेरि अर्को अभियानलाई जोड्न पनि नसकिने। त्यसो भए हुनाले हामीले जति सकेका छौँ, जति पहल गरेका छौँ रोल्पाली सेवा समाजको तर्फबाट त्यो चाहिँ हामी हस्तान्तरण गर्ने र उहाँको आफन्त इष्टमित्रबाट आउने सहयोग त यथावत छँदैछ।
ओके सर, पैसा छोडिदिन्छु, मेरो भरिदिनु होला। त्यहाँ दिलारामको मोबाइलमा आएछ मेरो नागरिकता।
खिमबहादुरको आफ्नो व्यक्तिगत खातामा चाहिँ चाहेका व्यक्तिहरूले अझै पनि सहयोग गर्न सक्नुहुन्छ, त्यो निरन्तरता छँदैछ। त्यसो भएको हुनाले विशेष गरी हामीले यो कर्म गरिरहेका छौँ। यो कर्ममा जोडिनका लागि थुप्रै देश विदेशबाट हाम्रो संस्थाले लिएको पहलमा जोडिने साथीहरूको म नाम वाचन गर्न गइरहेको छु। धेरै छैन मसँग, हाम्रो पहलमा भएको जुन रकमहरू यहाँ छ त्यो म चाहिँ सरस्वती भन्न गइरहेको छु। र यो बाहेक जब हामीले आह्वान गऱ्यौँ, आह्वान गरिसकेपछि
सर, टोटल रकम मात्रै भने हुन्छ सर। मान्छे कोही पोस्ट गरिसक्नु भएको छ। ल, ठिक छ, धेरै भयो।
अपेक्षा पनि हुन्छ मान्छेहरूको। त्यसो भए हुनाले जस्तो व्यक्तिगत खाता एउटा चाहिँ हाम्रो संस्थाको खातामा पनि हामीले चाहिँ जम्मा गरेका छौँ भने एउटा चाहिँ प्रत्यक्ष उहाँसँग जोडिएको खातामा जोडिएको हुनाले मैले चाहिँ सरस्वती मैले नाम वाचन गरिदिँदैछु, किन भन्दाखेरि यहाँहरूले सम्झिनु नै राम्रो एउटा धर्म हो जस्तो लाग्छ सहयोग गर्ने साथीहरूको। त्यसो भए हुनाले वीरेन्द्र भन्ने हुनुहुन्छ, उहाँको एकजना चाहिँ यस्तो छ, अब हामीले चाहिँ आह्वान गर्छौँ तर डिटेल थाहा नभएको पनि हामीलाई यहाँ प्राप्त हुने गरेको छ। त्यसो भए हुनाले यामलाल खड्काले चाहिँ 1000 दिनुभएको थियो। उहाँ चाहिँ शीतला आबी चयाल बागचौर नगरपालिका सल्यानबाट। त्यसै गरी खातामा आएको 5556 चाहिँ यो कसको विवरणबाट थाहा भएन, मात्रै वीरेन्द्र भनेर चाहिँ एउटा मेन्सन गरिएको छ त्यहाँ। त्यसै गरी 401 रुपियाँ पनि हामीले प्राप्त गरेका छौँ, जय भन्ने छ तर उहाँको विवरण चाहिँ थाहा भएको छैन। कृष्ण कुमार घरती गङ्गादेव 3 घोप्टेउडा, उहाँले चाहिँ साउदी हुनुहुन्छ। उहाँले यो चाहिँ पीडितको खातामा गइसकेको छ, पीडित खातामा गएको मैले चाहिँ नाम अहिले वाचन गरिनँ। त्यसपछि गङ्गादेव 3 घोप्टेउडा रोल्पाका हिरा मगरले 1010 चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी विवरण थाहा नभएको अर्को चाहिँ 100 रुपियाँ आएको छ, सायद यो पनि सहयोगकै लागि चाहिँ हो। त्यसै गरी जीवन डिसी बागचौर नगरपालिका थामी सल्यानबाट 1000, तिलक केसी बडाढुङ्गा 3 बडाढुङ्गा रोल्पाबाट 1025, त्यसै गरी अमृता खड्का गङ्गादेव 3 डाँडाकुटी रोल्पाबाट 2555, भरत डिसी गङ्गादेव 5 बथान रोल्पाबाट 2115, दिनेश ओली गङ्गादेव 5 महानेटा रोल्पाबाट 1015, कमल मोहरा सुनिल स्मृति 6 गजुल रोल्पा हाल मलेसिया हुनुहुन्छ 993। त्यसै गरी दिलपुन रोल्पा सेवा समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अहिले, पहिलेको पूर्व अध्यक्ष, उहाँले 2500। त्यसै गरी भरत केसी गङ्गादेव 3 हाल टर्की हुनुहुन्छ, उहाँले 1005। त्यसै गरी हिक्मत सिंह रोका मगर, उहाँ चाहिँ अहिले हाल युकेमा हुनुहुन्छ, रोल्पा सेवा समाजको केन्द्रीय आर्थिक सल्लाहकार, उहाँले 11,000। त्यसै गरी रूपा घरती मगर गङ्गादेव 3 रोल्पा हाल कुवेत हुनुहुन्छ 1500। त्यसै गरी शिशिर ओली गङ्गादेव 5 महानेता रोल्पा हाल दाङमै हुनुहुन्छ 2000। त्यसै गरी अनिल घरती मगर रोल्पाली सेवा समाज युए सारजाबाट 2111। त्यसै गरी गणेश केसी बडाढुङ्गा 1500। त्यसै गरी पवित्रा ओली 1500 हाल दाङ तुलसीपुरमा हुनुहुन्छ। त्यसै गरी डपेन्द्र डाँगी नेपाली सेनामा कार्यरत लोरबिनीबाट 1500। त्यसपछि फेरि एउटा विवरण थाहा नभएको छ खासमा चाहिँ, अब कसले हालिदिनु भयो, 1511 छ। त्यसै गरी शिवपुन रोल्पा 5 माडीचौर हाल युके हुनुहुन्छ, उहाँले 1500। कुमार विष्ट रोल्पा सेवा समाज शाखा युए अध्यक्ष सुनिल स्मृति 4बाट 3500। त्यसै गरी निशा भण्डारी लुमबहादुर डाँगीको छोराछोरी हुनुहुन्छ, योभन्दा अगाडि उहाँ चाहिँ क्यान्सर पीडित ब्लड क्यान्सरबाटै बित्नु भएको थियो, उहाँको छोराछोरीले पनि सहयोग गर्नुभएको छ 4500। त्यसै गरी डिबी बुढाथोकी हेर्ने खबर मिडियाबाट 11,100। त्यसै गरी जीके दङ्गाली घोराई अहिले चाहिँ आयरल्यान्ड हुनुहुन्छ, उहाँ 5000। त्यसै गरी हिमांशु ओली तुलसीपुर दाङबाट 2505। देवेन्द्र केसी रोल्पा सेवा समाज केन्द्रीय आजीवन सदस्यबाट 2500। खुमबहादुर विक रोल्पा सेवा समाज शाखा युएका कोषाध्यक्ष 3111। सुजन ताजारामबाट ओलीबाट हाल युए हुनुहुन्छ, उहाँले 10,000। त्यसै गरी महेन्द्र घरती मगर रोल्पा ओध हाल साउदीको अध्यक्ष हुनुहुन्छ, साउदी शाखाको अध्यक्ष, उहाँबाट 2500। त्यसै गरी विमल जङ कार्की भावाङ 5 नेपाल आर्मी हुनुहुन्छ, उहाँले 1111। त्यसै गरी प्रदीप कुमार केसी गङ्गादेव 3 कालाभिरबाट 1515। त्यसै गरी राजन डाँगी बागचौर नगरपालिका खर्सु सल्यानबाट हाल मलेसिया 1500। मनोज केबी मगर रोल्पाली सेवा समाज केन्द्रीय सदस्य माडी 3 हाल युए, सायद हजुर नै हुनुहुन्छ जस्तो लाग्छ, 2500। त्यसै गरी भूपेन्द्र केसी गङ्गादेव 3 बडाढुङ्गा हाल युए हुनुहुन्छ, उहाँले 4111। मनोज छन्त्याल धादिङ हाल मलेसिया 2544। तिलक भन्ने नाम मात्र आएको छ तर विवरण थाहा छैन मलाई, उहाँको कुन ठाउँबाट आयो थाहा भएन, 1375 चाहिँ आएको छ। त्यसै गरी सुनिता केसी गङ्गादेव 3 नाउलीबाट 1255। खगेन्द्र घरती मगर घप्टेौडाबाट 1111। दिपेन्द्र छेत्री गङ्गादेव 5 फुलबासबाट 105, सरी 1005। गोविन्द केसी गङ्गादेव 3 गङ्गादेव 7 तिमीले रोल्पाबाट 1010। कमल ओली गङ्गादेव 3 जलेहरको रोल्पाबाट 4500। गङ्गाराम पुन मगर गङ्गादेव 3 कुकुरगारेबाट 1000। युवराज केसी गङ्गादेव 3 बडाढुङ्गा रोल्पाबाट 1005। त्यसै गरी अमृता केसी गङ्गादेव 3 कुकुरगारे रोल्पाबाट 1000। खिमलाल ओली गङ्गादेव 3 खोरेखोलाबाट 2000। कीर्तिबहादुर चन्द झारमङ्गलाबाट 2222। लेखनाथ डाँगी गङ्गादेव 3 घोप्टेौडा रोल्पाबाट 1005। रुद्र खड्का कुयापानीबाट 2500। त्यसै गरी चुडामणि डाँगी गङ्गादेव 3 जहेलेबाट 1500। रमेश गुरुङ कालाभिर रोल्पा हाल युएबाट 1500। त्यसै गरी देवबहादुर डाँगी बागचौर नगरपालिका सल्यान 1000। त्यसै गरी हरिबहादुर घरती गङ्गादेव 3 ढिडिबिटे हाल मलेसिया हुनुहुन्छ 1000। त्यसै गरी चुडामणि डाँगी गङ्गादेव 3 जहेले 1500 यो भइसक्यो। शेरबहादुर डाँगी गङ्गादेव 3 घोडनेटाबाट 2500। र फेरि पनि विवरण नखुलेको 2000 चाहिँ सहयोग आएको छ खातामा। र एकजना खिमबहादुर बुढा गङ्गादेव 3 घोप्टेौडा हाल मलेसिया हुनुहुन्छ, उहाँले 2000 गरेर हामीसँग अहिले क्यास सबै चाहिँ 1,55,255 रहेको छ। यसमा डाइरेक्ट चाहिँ खातामा गएका के रकमहरूको मैले यहाँ नाम चाहिँ वाचन गरेको छैन। जस्तो अहिले चाहिँ गोपाल चन्द पनि आउनुभएको छ यहाँ, हाम्रो पोस्ट पार्टीको, उहाँको र उहाँको बुवाले पनि सहयोग गर्नुभएको थियो। लगायतका थुप्रै व्यक्तिहरूले चाहिँ यहाँ अब नाम वाचन गरेर अहिले सम्भव नहुने भएको हुनाले मैले यहाँहरूको नाम वाचन गरिनँ। र पीडितको खातामा अहिलेसम्म चाहिँ उहाँको ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि टोटल चाहिँ 15,39,278 चाहिँ आएको रहेछ खास पीडितको खातामा। र यो हाम्रो रोल्पाली सेवा समाजको रकमसहित जोड्दाखेरि 16,65,881 चाहिँ अहिलेसम्मको अवस्था चाहिँ ब्याङ्क स्टेटमेन्टको त्यो आर्थिक अवस्था रहेको छ। यहाँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु म। र हाम्रो रोल्पाली सेवा समाजको जुन एउटा कार्य हामीले गरिरहेका छौँ, सबै रोल्पाबाट यहाँ दाङमा आएर बसिराख्नु भएको छ, यसरी नै कार्यक्रममा जोडिराख्नु भएको छ। हामीले तन मन दिएर चाहिँ समाजसेवीहरूलाई जोड्ने जुन एउटा प्रयत्न गरिरहेका छौँ, यो कार्य आफैमा पनि जटिल छ। यस कार्य गर्दै गर्दाखेरि हामीले धेरै प्रश्नहरूको सामना पनि गर्नुपर्ने हुनसक्छ। सायद मलाई लाग्छ हामी यो सामाजिक कर्म गर्दै गर्दाखेरि थुप्रै लालछनाहरू पनि बेहोर्दै आएका छौँ जस्तो लाग्छ। हामीले यो व्यवस्थित खालको यो ब्यानर सहितको यो यावत कुराहरूको आवश्यक थियो या थिएन, होइन? तर पनि हामीले गरेको कर्मलाई कहीँ न कहीँ यसलाई चाहिँ सुव्यवस्थित ढङ्गले चाहिँ लैजाँदा यो अन्यथा हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले यहाँहरू सबै चाहिँ कार्यक्रममा पनि जोडिनु भयो। हामीले गरेको कर्मलाई पनि हामीले चाहिँ हाम्रा पीडितहरू, हाम्रा चाहिँ शुभचिन्तकहरूलाई चाहिँ देखाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्यो। मैले व्यक्तिगत रूपमा पनि नाम वाचन गरेर भने, किन भन्दा पैसा चाहिँ आएको छ या छैन, कम्तीमा पनि पीडितहरू समक्ष पुग्यो पुगेन भन्ने एउटा मेन प्रश्नको विषय पनि छ यहाँ। त्यस अर्थमा पनि यो यथार्थ रूपमा चाहिँ के छ, कति भएको छ भन्ने कुराहरूको डिटेल चाहिँ हामीले दिँदा एउटा आत्मविश्वासको कुरा पनि, एउटा चाहिँ पारदर्शिताको कुरा पनि हुन्छ भन्ने मलाई लागेर अलिकति समयले अब यहाँहरू सबैजनालाई मैले विशेष विशेष धन्यवाद दिँदै दिलाराम ओली जुन यो संस्थाको एउटा गरिमा हो भन्नै पर्ने एउटा व्यक्ति, अहिले दोस्रो कार्यकालका लागि पनि उहाँ चाहिँ यहाँ आउनुभएको छ। सायद दिलाराम जस्तो व्यक्तिले यो संस्थालाई लिड गर्दैन थियो भने यो संस्थाको हाइट, गरिमा यो स्तरसम्म आउँथ्यो या आउँदैन थियो। आफै पनि उहाँ एउटा चाहिँ बिरामी पेसेन्ट हो, खासमा किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ अर्को जीवन पाएको व्यक्ति, आज त्यही व्यक्ति फेरि यस्तै समस्यामा अल्झिएका मानिसहरूको लागि सेवामा चाहिँ अहोरात्र खटिरहेको छ। म उहाँको घर आएको चाहिँ आज 3 दिन भयो। उहाँको परिश्रम म हेर्छु, सायद उहाँ सुत्ने भन्ने समय उहाँसँग छैन। एउटा स्पिच के अरे पब्लिक स्पिकिङ ट्रेनिङ पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ। र अघि हाम्रो विशिष्ट अतिथि राजु सरले पनि भन्नुभयो, यो तपाईँको then होला जस्तो हाम्रो म्याडमले चाहिँ यहाँ स्वागत भाषण गर्नुभयो। सायद सबैभन्दा पहिला उपस्थित हुने बेला उहाँसँगको एउटा जुन कन्फिडेन्स लेभल, त्यसपछि बोल्नेमा एउटा धर्मराज जो देखिन्थ्यो नि, अहिले चाहिँ एकदमै राम्रो देखिरहेछ। त्यसो भए हुनाले यसको कथा आज सुनाउँदै हुनुहुन्थ्यो उहाँले। उहाँको एउटा त्यो ब्याच नम्बर 16 र 20 को चाहिँ आज समापन पनि रहेछ खासमा चाहिँ। त्यो कार्यक्रममा मलाई चाहिँ उहाँले पहिलेदेखि पनि भनिरहनु भएको थियो कि तपाईँ आउनु पऱ्यो एकचोटि भनेर। अनि उहाँले एउटा कथा सुनाउनु भयो त्यहाँ, मलाई त्यसले चाहिँ एकदम हट चाहिँ लाग्यो मलाई खासमा चाहिँ। यो स्पिकिङको विषयमा अथवा उद्घोषण कला र भाषण कला चाहिँ कसरी चाहिँ मैले जन्माएँ भन्ने विषयमा उहाँले एउटा त्यहाँ आफ्नो प्रशिक्षार्थीहरूलाई चाहिँ मोटिभेसन गरिरहेको मैले देखिरहेको थिएँ। हामीले रोल्पाली सेवा समाजको परिकल्पना गर्दै गर्दाखेरि प्रदेशमा सम्भवतः धनबहादुर समथिङको चाहिँ दिलबहादुरको चाहिँ मृत्युको एउटा चाहिँ उ भएको थियो त्यहाँ, ब्लड मनी केस थियो त्यहाँ। उहाँलाई चाहिँ अनिवार्य कि त पैसा दिनु पऱ्यो नत्र मृत्युको दण्ड चाहिँ सजायको सुनाइएको अवस्था थियो। यो कुराले हामी प्रदेशमा बस्नेहरूका लागि ठुलो एउटा चाहिँ भावनाको कुरा थियो त्यहाँ। त्यही सन्दर्भले चाहिँ हामीलाई जुटाएको थियो, रोल्पालीहरू कहाँ छन् त, अब हामी खोज्न पर्ने अवस्था रह्यो भनेर हामी पहलकर्ताहरू, सायद दिलाराम हाम्रो शेरबहादुर सर हुनुहुन्छ यहीँ, म लगायतको टिम थियो। त्यो कर्म सिकाउने फेरि हाम्रो राजु सरहरू नै हुनुहुन्थ्यो। फेरि उहाँहरूले अलिकति सामाजिक रूपमा पहिलेदेखि नै एक्टिभिटी त्यहाँ देखाइरहेको हुनाले अब हामी पनि रोल्पाली सेवा समाजमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने नै एउटा चाहिँ सपना बोकेर एउटा कार्यक्रमको आयोजना गऱ्यौँ हामीले। कार्यक्रमको सभापति आर्थिक संयोजक नै बनाएको थियो हामीले हाम्रो दिराराम शर्मा। किन भन्दाखेरि यो यस्तो हुनुहुन्छ, समाजमा चाहिँ सामाजिक काम गर्नका लागि अर्थतन्त्र एउटा एकदम इम्पोर्टेन्ट पार्ट रहेछ कि। उहाँ चाहिँ अलिकति उहाँसँग गाडी पनि भएको, तलबको हिसाबले पनि उहाँ राम्रै चाहिँ एउटा कम्पनीमा राम्रो पैसा कमाइराख्नु भएको थियो, त्यो समस्या थिएन उहाँलाई। म्यानेजमेन्टको पाटोमा उहाँलाई नै समात्दा ठिक हुन्छ भन्ने त्यो बेस्ट देखेर नै हामीले उहाँलाई संयोजक बनायौँ। हेर्नुहोस्, लिडिङको हिसाबले सायद जान्ने बोल्ने अलिकति भन्ने हामी अलिक जान्थ्यौँ होला, तर पनि म्यानेजमेन्टको पाटोमा उहाँ सफल हुनुहुन्छ भनेर नै उहाँलाई हामीले दियौँ। त्यसपछि एकजना भोगराज बस्याल भन्ने साथी हुनुहुन्थ्यो, यो त्यो कार्यक्रम गरिसकेपछि उहाँलाई केही जिज्ञासा लाग्यो मलाई लाग्छ। त्यसपछि पत्रकार साथी हुनुहुन्थ्यो उहाँ चाहिँ भोगराज बस्याल, तपाईँ चिन्नुहुन्छ। उहाँको सायद उहाँको घर चाहिँ कास्की हो कि समथिङ कहाँ लाग्छ मलाई, कास्की नै हो, स्याङ्जाको। उहाँले चाहिँ प्रश्न गर्नुभयो उहाँलाई चाहिँ हाम्रो अध्यक्षज्यूलाई के, उहाँले त उत्तर दिन सक्नु भएन। उहाँले पहिला पनि सुरुमा के भन्नुभएको थियो भने म भाषण कसरी गर्ने मलाई थाहा छैन भनिसकेपछि मैले सामान्य लेखेर चाहिँ उहाँलाई ल यसरी भन्नुहोस् भनेर दिएको थिएँ उहाँलाई त्यो चिटबाट। सायद उहाँले त्यो भन्नु भएन जस्तो लाग्छ मलाई, त्यो के हो त्यो आएन उहाँलाई भन्न। यस्तो स्टेजमा उभिसकेपछि ठुलो माहौल छ त्यहाँ होइन, सुरुमा छौँ हामी, सुरुवाती चरणमा छौँ। त्यसपछि उहाँ अकमकिनु भयो, अझ उल्टो छन् प्रश्न गरिरहेछन् पत्रकारहरूले। त्यसपछि ठिक छ यसको जवाब म दिन्छु भनेर उहाँलाई उहाँको ठाउँमा मैले जवाब दिएको थिएँ त्यहाँ त्यतिखेर। भनेपछि त्यही घटनाबाट चाहिँ इन्सपायर भएर उहाँले चाहिँ आज उद्घोषण कला र भाषण कलाको चाहिँ लागि यहाँ स्थापना गरिराख्नु भएको छ। उहाँले सिकाउनु हुनेछ, उहाँलाई यही भनेर सिकाउनु हुनेछ, उहाँले प्रशिक्षार्थीहरूलाई मोटिभेसन गर्नुहुनेछ। भने कतिपय घटनाहरूले चाहिँ हाम्रो जीवनमा उपयोगिता शिक्षा दिइरहेका हुन्छन्, त्यही शिक्षालाई उहाँले आज उपयोग गरिराख्नु भएको छ र सम्भवतः तपाईँ हामी सबै त्यो एकपटक चाहिँ उद्घोषण कलामा चाहिँ हामी जोडिनुपर्छ जस्तो पनि मलाई लाग्छ। यदि तपाईँहरू कोही जोडिनु भएको छैन भने एउटा उपयोगी छ। म अझ उहाँलाई पनि भनिरहेको छु, सम्भवतः म गङ्गादेवमा चाहिँ एउटा लाने सोच पनि बनाइरहेको छु। उहाँको जुन एउटा चाहिँ सिप छ त्यो अत्यन्तै राम्रो छ, अहिले लाभदायक छ, व्यक्तिका लागि पनि धेरै राम्रो छ। यति कुरा राखेँ, मैले धेरै लामो समय लिए जस्तो छ र यहाँ सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दै विशेष गरी हाम्रो जो खेमबहादुर हुनुहुन्छ यहाँलाई चाहिँ सुस्वास्थ्यको कामना गरौँ सबैले। हाम्रो सबैको मेहनतले चाहिँ एउटा सफलता पाओस्। उहाँको सफलता भनेकै उहाँको जीवन पछिसम्म अनन्तकालसम्म चाहिँ बाँच्ने एउटा आधार बन्यो भने त्यो नै हाम्रो सफलता हुन्छ। यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।